विश्व स्वास्थ्य संगठनले 28 जुलाईलाई हरेक वर्ष विश्व हेपाटाइटिस डेका रूपमा मनाउँदै आएको छ। हेपाटाइटिस बीका आविष्कारक अमेरिकन फिजिसियन ब्लुमबर्गको जन्मदिनलाई हरेक वर्ष हेपाटाइटिस डेको रूपमा मनाउन थालिएको हो। हेपाटाइटिस हटाउन लगानी भन्ने नाराका साथ नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी दिवस मनाइएको छ। विश्वमा 32 लाख मानिसहरू कडा प्रकारको हेपाटाइटिस बी र सीबाट संक्रमण भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। त्यसमध्ये 14 लाख मानिसहरूको यसैका कारणले मृत्यु भएको संगठनको तथ्याङ्कमा उल्लेख छ। सामान्यतया hepatitis A, B, C, D र ई गरी 5 प्रकारका हुने र ए र ई को सामान्य उपचार र सावधानीमा निको हुने चिकित्सकको भनाइ छ।
यो यसको रोकथाम गर्नको लागि सुई पाइन्छ हेपाटाइटिस बीको, त्यो अत्यन्त प्रभावकारी छ र हाम्रो गभर्मेन्टले पनि डिपिटी खोप सँगसँगै हामीले नवजात शिशुहरूलाई चाहिँ त्यो दिन सुरु गरेको छ। तर हेपाटाइटिस सीको लागि चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो भ्याक्सिन डेभलप गरेको छैन। सो त्यसको रोकथाम भनेको चाहिँ असुरक्षित सुईहरू प्रयोग नगर्ने।
बिरामीहरूको 50 देखि 60% कलेजो खराब भएपछि वा कतिपयको कलेजो पुरै क्षति भएपछि मात्रै लक्षण देखिने विशेषज्ञले बताएका छन्। जनसङ्ख्याको 0.9% अर्थात् करिब 2,50,000 मानिसहरूमा हेपाटाइटिस बी र 1,40,000 मानिसमा हेपाटाइटिस सी रहेको अनुमान गरिएको छ।
यो रोगले चाहिँ अन्तिम अवस्था नपुगेसम्म कुनै पनि सङ्केत नदेखाउने भएको हुनाले, सिम्टम्स नदेखाउने भएको हुनाले गर्दा धेरैजना बिरामीहरू, जतिजना बिरामी छन् तीमध्ये 80% बिरामीहरू चाहिँ आफू सङ्क्रमित भएको अवस्था बारेमा अनभिज्ञ छन्। उहाँहरूलाई थाहा छैन कि हेपाटाइटिस बी र सी छ भनेर, र यो सानो टाइम बम जस्तै गरेर टिक गरिरहेछ।
हरेक नागरिकले वर्षमा एकपटक अनिवार्य रूपमा कलेजो परीक्षण गराउनुपर्ने चिकित्सकहरूको सुझाव छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।